रावलले झन्डै भकुराई खाएर, झन्डै पिटाइ खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीम रावल बसेको होटललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सकियो। त्यहाँ अब केपी ओलीको डनवाद मात्रै त्यहाँभित्र बाँकी छ। चितवनपछि आएको यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ, त्यो शक्तिको रूपमा आउँछ। बरालिएको एमाले ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ, त्यो हैसियत राख्न सक्नुपर्छ। सर्को स्वरमा एमाले बोल्यो भने काङ्ग्रेसले यताबाट आँखा एक सरो लगाएर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने हैसियत नेपाली काङ्ग्रेसले राख्न सक्नुपर्छ। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीम रावल लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। बन्द सेसन कस्तो भइरहेको रहेछ भनेर जान्न हेर्न चासो लाग्यो। त्यो पनि बन्द सेसन होइन, त्यहाँ एक प्रकारले ओली सेसनै चलिरहेको थियो। मैले बिहान जे भनेको थिएँ कि नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र बाँकी छैन, त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जम्मा उठेछ, भीम रावल। भीम रावलले झन्डै भकुराई खाएर, झन्डै पिटाइ खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीम रावल बसेको होटललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सकियो। त्यहाँ अब केपी ओलीको डनवाद मात्रै त्यहाँभित्र बाँकी छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुनसेन हो। कम्बोडियाको प्रधानमन्त्री हुनसेन गएको 20औं वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25वटा कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनु भयो। त्यो पार्टीले अर्को नेता चुन्यो अधिवेशनबाट, चुनेको त्यो नेतालाई जेल हाल्यो, तैपनि पार्टीले चुनावमा भाग लिन्छु भन्यो, पार्टीलाई प्रतिबन्ध लगाइयो। 25वटा पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो। 25वटा पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुनसेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिटमध्ये 125मा जित्यो। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीम रावल लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ता होइन। नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिने पोजिसन, लिने उसले लिने उसको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेससँग त्यसले धेरै ठुलो अर्थ राख्दछ। योभन्दा अगाडिको बाटोमा चितवनपछि आएको यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ, त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुझ्दै गर्दा काङ्ग्रेसको कर्तव्य हो, हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले बरालियो, बरालिएको एमाले ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ, त्यो हैसियत राख्न सक्नुपर्छ। सर्को स्वरमा एमाले बोल्यो भने काङ्ग्रेसले यताबाट आँखा एक सरो लगाएर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने हैसियत नेपाली काङ्ग्रेसले राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हप्काउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यका आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन, एमाले हाम्रो शत्रु होइन, तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको हो। एमाले बरालिएको छ, यो ताकत काङ्ग्रेसले अधिवेशनबाट लिएर आउनुपर्नेछ। यो ताकत लिएर आउनका निम्ति म काङ्ग्रेसका आम साथीहरूलाई आग्रह गर्न चाहन्छु।
झन्डै दुई तिहाई त हामीले प्राप्त गर्नुपर्ने हो। 165मा 23 सिटमा झर्ने। अब यस्तो चाहिँ नेतालाई चाहिँ अब हामीले चाहिँ फेरि राख्यो भने यो आउने निर्वाचन, स्थानीय निर्वाचन आउँदैछ, प्रान्तीय निर्वाचन आउँदैछ, सङ्घीय निर्वाचन आउँदैछ, जो कि जनताबाट जसको नेतृत्वमा हामीले चाहिँ भनौँ न संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई यो चाहिँ संस्थागत गर्नलाई मत माग्न जाँदाखेरि भोट हामीलाई आउनुपर्नेमा नआएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि लिडरसिपमा त डिफेक्ट छ भन्ने कुरा त सन्देश दिएको छ नि त। Writing on the wall clear छ, चेन्ज अफ लिडरसिप इसेन्सियल छ भनेर भनेको छ सेन्ट्रल लिडरसिप। अब आज तपाईँहरूले चाहिँ यो मत खसालिराखेको बेलामा अब तपाईँहरूले चाहिँ यो चेन्ज अफ लिडरसिपको लागि चाहिँ जुन आवाज उठिरहेको छ देशभरि, त्यसमा तपाईँहरूको चाहिँ साथ छ कि छैन भन्ने त्यो सन्देश पनि आजको यो चाहिँ काठमाडौँ जिल्लाको यो अधिवेशनको चाहिँ रिजल्टबाट चाहिँ देखाउने भएको हुनाले मैले भने हामी त राजधानीमा बस्नेहरू हौँ र चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक मुभमेन्टमा धेरै ठुल्ठुलो हामीले चाहिँ के हो भन्दाखेरि मुभमेन्ट्सहरू हामीले चाहिँ देखेका छौँ, सरिक पनि भएका छौँ, लिड पनि गरेका छौँ, देखेका छौँ। र मेन कुरा के हो भन्दाखेरि आजको यो मलाई चाहिँ विश्वास छ यो चाहिँ अब यसरी चाहिँ व्यथितिबाट यो चाहिँ विधि नियम सङ्गत तवरले चाहिँ पार्टी चलाउनलाई नेतृत्वको परिवर्तनको सन्देश तपाईँहरूले यो काठमाडौँ जिल्लाको यो रिजल्टबाट चाहिँ तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
कतिपय नयाँ जानकारी पनि भयो। हुन त सार्वजनिक भइसकेका कुराहरूको सन्दर्भमा पक्कै पनि नेताहरू अपडेटेड होलान् भन्ने तपाईँहरूले ठान्नुहुन्छ, तर यसका बावजुद पनि प्रत्यक्षमै गएर सुनाऊ, जानकारी गराउँ, त्यो भयो भने चाहिँ नि जानकारी नभएको कुरा भन्ने ठाउँ रहँदैन भन्ने नै होला। र अर्को, अब यसको निम्ति सबै पक्षको सक्रियता बढिदियोस्, किन समस्या देखियो, सङ्कट देखियो, समस्या देखिएको छ र सङ्कट देखिएको छ भने समाधान त निकाल्नु पर्यो। अब समाधान निकाल्ने कुराको सन्दर्भमा अवश्य पनि सरोकारवालाहरूले पहल गर्नुपर्छ। तर यो सरोकारवाला भनेको त सिँगै देशको सरकारको विषय पनि हो। तपाईँहरू न्यायिक क्षेत्रको सरोकारको विषय प्रत्यक्ष रूपमा जोडियो, राज्यको सरोकारको विषय प्रत्यक्ष रूपमा देखियो कि राज्यको एउटा अङ्ग हो त्यो। अन्ततोगत्वा कहाँ जिम्मेवारी भन्छ र कसो सरकारले के गर्दैछ भन्ने कुराहरू जान्छ। सरकार भने घुमिफिरिकन कार्यपालिकाकै कुरा आउँछ। राज्यका तीन अङ्ग भने तापनि होइन, या चौथो अङ्ग भने तापनि अन्त घुमिफिरिकन कार्यपालिकाकै टाउकोमा पर्छ। देशमा यस्तो भइरहेछ, व्यथिति भइरहेछ, समस्या भइरहेछ, मान्छेले कुराहरू उठाइरहेका छन् भने त्यसलाई कसरी समाधान निकाल्ने त? समस्या छन् भने समाधान त निकाल्नु पर्यो भन्ने एउटा पाटो छ। अब यसभित्र कार्यपालिका मात्र होइन, व्यवस्थापिकाको कुरा पनि जोडिएको छ। अब तपाईँहरूले सबै पार्टीहरूसँग पक्कै पनि भेटिरहनु भएको होला, सबै पार्टीका नेताहरूसँग, अब संसदीय दलका नेताहरूसँग भेटिरहनु भएको होला। तर तपाईँहरूले अब प्रस्तुत गर्दाखेरि खालि गठबन्धन दलका मात्रै गर्नुभयो, अलि पुगेन त्यो। गठबन्धन दल मात्रै होइन कि संसदमा रहेका सबै दलहरू भनिदियो भने चाहिँ अलि अरूले फेरि हामीले त वास्ता गरेनन् भने पनि गुनासो होला, त्यसमा प्रतिपक्षले झन् ज्यादा गुनासो गर्ला। यस्ता कुरामा त प्रतिपक्षको सबभन्दा बढ्ता ध्यान आकर्षित हुने गर्दछ। झन् तपाईँले प्रतिपक्षलाई अलि अवमूल्यन गर्नुभयो कि भन्ने लागेको छ। तब न मान्छेलाई चित्त दुख्छ, चित्त दुख्ला फेरि प्रतिपक्षको। त्यसैले प्रतिपक्षलाई पनि आफ्नो कुराहरू तपाईँहरूले चाहिँ राख्नु। र हामीले पनि पाँच दलको गठबन्धनभित्र, सत्ताधारी गठबन्धनभित्र छलफल गरेका हौँ र छलफल गरेर सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्नका लागि आग्रह पनि हामी गरेका हौँ। अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले केही समयमा हामी बस्छौँ भनेर तपाईँलाई आश्वासन दिनुभएको भनेर पनि बताउनु भयो। अवश्य पनि अहिलेको स्थिति कस्तो भइदिएको छ भन्दाखेरि अब हाम्रो प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेस महाधिवेशनमा पुरै होमिएको छ। महाधिवेशनको आफ्नै व्यस्तताको एउटा पक्ष छ। अब अरू पार्टीहरू पनि पार्टी निर्माणमा लागेका छन्, उनीहरूको पनि आफ्नै व्यस्तताको पक्ष छ। तर अब ती व्यस्तताले गर्दाखेरि यो समस्या त लामो समयसम्म गइरहँदाखेरि देशकै पनि अब इज्जत प्रतिष्ठासँग जोडिएको हुन्छ र यसलाई हल गर्नुपर्ने आवश्यकता पर्छ। अब त्यस हुनाले चाहिँ यसलाई हल गर्नका लागि कसै न कसैले तपाईँहरूले आफ्नो तर्फबाट पहल त गर्नुभएकै हो होइन। अब राजनीतिक क्षेत्रबाट पनि या कार्यपालिकाको क्षेत्रबाट पनि पहल गर्नुपर्ने हुन्छ। फेरि हामीले इन्डिभिजुअली पहल गरेर पनि केही हुँदैन। के आधारमा बोलाउने, के आधारमा भेट्न जाने? मलाई भन्नुभयो म कहाँ जाने, अब निवासमा जाने कि अफिसमा जाने कि बोलाउने कि के गर्ने कि भन्ने समस्या त हुन्छ। भनेपछि हेड अफ the गभर्मेन्टले गर्ने कुरा चाहिँ आउँछ। त्यसरी हामी हेड अफ the गभर्मेन्टसँग पनि हामीले कुरा चाहिँ अब गर्छौँ। तपाईँहरूको कुरा सुनिसकेपछि र उहाँले यो समस्यालाई हल गर्नका लागि सरकारवालालाई बोलाएर एउटा समाधानको, छिटोभन्दा छिटो समाधानको, किन धेरै मान्छेले न्याय पाउन सकिरहेका छैनन् र यसको एकदम ठुलो नराम्रो सन्देश गइरहेको छ। त्यसमा पनि अब तपाईँहरूले सुनाउनु भयो कि चाहिँ यसरी प्रहरीको त्यहाँ प्रवेश गरेर चाहिँ त्यसपछि तपाईँहरूलाई घाइते बनाउने घटनाहरू, यी सबै कुराहरू त्यो उचित होइन। र मैले त्यो बेला पनि भन्ने गरेको थिएँ प्रहरीहरूलाई, यो प्रहरी हुने बित्तिकै अहङ्कारी हुनै पर्ने के छ र? अलि व्यवहार राम्रो ढङ्गले गर न, डिल गर्ने तरिका सिकाऊ, लाठी चार्ज गरिहाल्ने, घाइते बनाइदिइहाल्ने, अपशब्द प्रयोग गरिहाल्नु पर्ने त्यस्तो कुराहरू किन गर्छौ? त्यसलाई चाहिँ हल गर्ने एउटा अनेक रोक्ने, त्यो तनावलाई अलिक कम गर्ने अनेक उपायहरू हुन्छन्। त्यस हुनाले त्यो दुःखद कुरा हो तपाईँहरूलाई चाहिँ त्यस्तो चाहिँ घाइते बनाउने कुराहरू। त्यसमा पनि म सरकारको जिम्मेवार निकाय या प्रधानमन्त्रीजीको पनि ध्यान तपाईँहरूले पनि आकर्षित गर्नुभएकै होला, तपाईँहरूले पनि भन्नुभएकै छ होला, हामी पनि भनौँला। भनिसकेपछि यो समस्यालाई हल गर्ने कुराको सन्दर्भमा अब हामी पनि छलफल गर्छौँ र यसलाई समाधान निकाल्नुपर्छ। समाधान निकाल्नका लागि सरकारवाला जो सिधै जोडिएका पक्षहरू छन् उनीहरूका कुराहरू खास गरेर न्यायपालिकाभित्रको कुरा र सिङ्गो अब न्यायपालिकाको तपाईँहरू समेतको पक्ष, दुईवटा पक्ष छ। सर्वोच्च अदालतभित्रको चाहिँ त्यहाँ जोडिनु भएको पक्षहरू पनि छन् जो हामी बस्दैनौँ बेन्चमा, तर कहिले हामी सुन्छौँ बस्छौँ भन्ने कुराहरूको सङ्ख्या बढ्यो, कहिले बस्दैनौँ भन्ने कुराहरू बढ्यो। अनेक ढङ्गका कुराहरू आउँदाखेरि त मैले एउटा विषयमा त बोली पनि हालेँ। किन भन्दाखेरि कतै यो समस्या यो परमादेशबाट आएको कि परमादेश त अरू केही पनि भएको होइन नि। परमादेश के भएको हो भन्दाखेरि हामी गएर शनाखत गरेर सङ्ख्या पुग्यो है भनिसकेपछि पुग्यो पुगेन तपाईँहरू त्यही आफ्नो ठाउँमा अर्थात् प्रतिनिधि सभाको उसबाट ठाउँबाट टुङ्गो लगाइदिनुहोस् भनेर दिएको त हो नि। त्यसमा चाहिँ त्यहाँ परमादेश भनेको आदेश दिएर कसैलाई गरिदिएको हो कि भन्ने हुँदै होइन। राष्ट्रपतिले जब
उसले नगरे हुनाले त्यहाँ गर्नुहोस् भनेर पठाएको।
त्यहाँ छलफल पनि भएको थियो, अरूले अङ्क बताए, तपाईँहरूले सही समेतको नाम दिनुभयो भन्ने समय कुरा भइसकेपछि सही समेतको नाम उचित हो कि होइन भन्ने कुराको टेस्ट भनेको त प्रतिनिधि सभाको उसबाट हुन्छ, पार्लियामेन्टले गर्ने हो।
हजुर,
सिधै पार्लियामेन्टमा चाहिँ त्यो पठाइदिएको भए
नियुक्ति गरेर, नियुक्ति नगरी पठाउनु मिल्दैन।
नियुक्त गरेर, त्यही त त्यो गरेर त्यो त आधारमा भयो नि त। जहिले पनि के हुन्छ भने म दलको नेता हुँ, मेरो समर्थन छ भन्ने बित्तिकै पहिले नियुक्त गरिन्छ।
हजुर, हो त,
चुनाव लगत्तै सकिसकेपछि अनि हो कि होइन, बहुमतले समर्थन गरिरहेको छ कि छैन,
त्यसपछि विश्वासको मत लिने, त्यसपछि।
त्यस्तोमा हुने हो।
त्यसो त्यहाँ गर्नु भनेर चाहिँ पठाइन्छ। तर त्यसो हुनाले हामी कहाँ अलि यो व्यथितिहरू चाहिँ विभिन्न तहबाट हुने गरेका छन्, त्यसमा कुनै अर्थै छैन।
छैन छैन,
किनभने यो अनर्थ निकाल्ने प्रवृत्ति छ, झुटो कुरा बोल्ने प्रवृत्ति छ।
अल्मल्नु मिल्छ क्या।
त्यसो हुनाले अब त्यसको हामीले खण्डन पनि गरिरहेका छौँ, तपाईँहरूले पनि गरिरहनु भएको छ। यसमा हामीलाई चाहिँ मलाई लाग्दछ कुनै विवादको विषय नै छैन। त्यसो हुनाले यहाँहरूको चाहिँ मैले पत्र प्राप्त गरेँ। अब मैले यहाँ अब यसबारेमा हाम्रो पनि ध्यान आकर्षित भएको छ र सबै ठाउँमा हामी पनि छलफल गर्छौँ।
ठिकै छ।